नेतृत्व विकास भन्छ। जबसम्म विद्यार्थी भाइ बहिनीहरूले आफूलाई जस्तो चिनाउने मौका पाउँदैन तबसम्म उनीहरू चिनिन सकिँदैनन् भन्ने हामीलाई लाग्छ। हामी विद्यार्थीहरू के को माध्यमबाट चिनिन सकिन्छ भन्यो भने कम्पलसरी पढाइ, पढ्न चाहिँ वर्ष वर्ष कम्पलसरी पढाइ, त्यसपछि त्यसको सँगसँगै खेलकुद हुन सक्छ। जस्तै फुटबल, भलिबल, क्रिकेट कति छन् खेलकुद तपाईँहरू बुझ्नुहुन्छ। सिङ्गिङ हुन सक्छ, गाउने माध्यमबाट पनि चिन्न सकिन्छ, बोल्ने माध्यमबाट चिन्न सकिन्छ, नाच्ने माध्यमबाट चिन्न सकिन्छ, धेरै विधाबाट चिन्न सकिन्छ। र त्यो विद्यार्थीलाई विद्यार्थी कालमा विशेष गरी यो उमेरमा भाइ बहिनीहरूलाई त्यो थाहा हुँदैन, तिनीहरूमा एउटा प्रतिभा छ, त्यो लुकेको प्रतिभालाई उनीहरूको पहुँच अनुसार भनेको उनीहरूको सामर्थ्य अनुसार यदि त्यो बच्चा स्कुल लेभलमा चिनिन सक्छ भने स्कुलमा चिनाउने, नगर स्तरमा चिनिन सक्छ भने नगरपालिकासम्म चिनाउने, जिल्ला स्तरमा चिनिन सक्छ भने जिल्लामा लैजाने, केन्द्रसम्म भनेको नेसनल लेभलमा पनि चिनिन सक्ने क्यापेसिटी भएको बच्चा हो भने त्यसलाई केन्द्रमा नेपालभरिले लगेर चिनाउनुपर्छ र त्योभन्दा माथि पनि अन्तर्राष्ट्रिय लेभलमा उसले सक्छ भने हामीले सपोर्ट गर्ने भनेर Expert Education and Visa Services भन्ने संस्थाले एक्सपर्ट फाउन्डेसन भन्ने एउटा संस्था जन्माएर त्यो संस्थाले यस्ता कामहरू गर्दै हिँड्छ। जस्तै क्विज गर्छ, डान्सिङ आइडियल तपाईँहरू सुन्नुभएको छ, Expert dancing idol, expert singing idol, expert cricket premium league, expert quiz, यस्ता कार्यक्रमहरू हामी गर्दै हिँड्छौँ। त्यो अन्तर्गत आज हामी, म पनि पढेको स्कुल यो गिर्वाण स्कुल, श्री गिर्वाण संस्कृत के हो साधारण थियो तर के भएको छ माध्यमिक विद्यालयमा म पनि यहीँ पढेको, हाम्रो सुरज सर यहीँ पढ्नुभएको 2051-52 सालमा, शैक्षिक सत्र 51-52 को मेरो एसएलसी हो। अनि त्यही क्रममा म मेरो स्कुलमा आएको छु र म किन आएको छु भन्दा ऐ भनेको कुराहरू हामी र त्यो हामीले भन्दै गर्दा विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा गाउन सक्छ, नाच्न सक्छ, बोल्न सक्छ, आफ्नो प्रतिभा देखाउन सक्छ भनेर हामीले यहाँ रिक्वेस्ट गऱ्यौँ। त्यो रिक्वेस्टमा अहिले सिङ्गिङको लिस्ट मसँग आएको छैन, हामी क्विजको माध्यमबाट आफूलाई चिनाउन सक्छौँ भनेर टोटल 15 जना भाइ बहिनीहरूले हामीलाई एउटा लिस्ट दिनुभयो। त्यो 15 जना भाइ बहिनीको बिचमा हामीले एउटा इक्जाम लियौँ, सेलेक्सन राउन्ड हामीले 1 घन्टा करिब चलाउँदा त्यसबाट 3टा ग्रुप सेलेक्सनमा परे, 1, 2, 3 है। अब त्योभन्दा पहिला जो 15 जनाले हिम्मत गरे नि, मैले नाम पढेर सुनाउँछु, देव, गङ्गा, अनिसा, के हो अनिसा, अस्मिता, देवी, सीता, होइन, टीकाराम, पूजा, किरण, प्रदीप, दीपक, रमा, गोविन्द, गणेश, जितेन्द्र, विश्व, सबैको मैले अलि समय छोटाएँ, उहाँ सबैलाई ताली बजाएर सम्मान गर्नु है। अनि हामी करिब 100 जना विद्यार्थी यहाँ छौँ, ताली 15 जनाले मात्रै पाए। किन 15 जनाले ताली पाए? त्यो 15 जना मध्येको 9 जनाले अबिर पाउँछ, अनि यो बिचबाट 5-7 जनाले मात्रै अबिर पाउँछ। भिडियोमा आउँछ, चिफ सरले खाता उठाइदिनुहुन्छ, अबिर लगाइदिनुहुन्छ। किन भन्यो भने यो बिचबाट तिनले हिम्मत गरे। अनि संसारको सबैभन्दा ठुलो सत्य के हो भन्छ भने जसले हिम्मत गर्छ त्यसैले संसार जित्छ। अब यिनीहरूले हिम्मत गरे, यिनीहरू हारे पनि जिते पनि सेलेक्सनमा परे पनि नपरे पनि भोलि यिनीहरूको प्रोफाइल पिक्चर चेन्ज हुन्छ, फेसबुकको प्रोफाइल पिक्चर चेन्ज हुन्छ। किन भन्दा यिनीहरूले अबिर लाउँछन्, खाता लाउँछन्, सरसँग बसेर फोटो खिचाउँछन्, ऊ टेलिभिजनमा आउँछन्। तपाईँहरूभन्दा यति 1% हिम्मत गरेको आधारमा यिनीहरूको अब प्रोफाइल पिक्चर चेन्ज हुँदैछ। ठिक छ, अहिले तपाईँहरूले हिम्मत कतिले गर्नुभयो कतिले गर्नु भएन, अर्को वर्ष फेरि म आउँदाखेरि सबैले त्यो प्रकारको आफूलाई बनाउनुलाई शुभकामना सहित अहिले सेलेक्सनमा परेका भाइ बहिनीहरू देवी अर्याल को हो खै ताली बजाउनुहोस्, एकजना देवी अर्याल, एकजना सीता नेउपाने, एकजना पूजा हो, पूजा खरेल, यी 3जना सेलेक्सनमा परे यहाँबाट। त्यसै गरी टीकाराम नेउपाने, किरण पाण्डे, प्रदीप पौडेल, त्यसै गरी अर्को टिम दीपक भण्डारी, रामु नेउपाने, गोविन्द ढकाल। ल अब यिनीहरू टिभीमा आए है, अब यिनीहरू टिभीमा आउने भए, यिनीहरूको।
आज यस विद्यालयमा एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले आयोजना गरेको क्विज प्रतियोगिताका अतिथि महोदय, यस विद्यालयका सहप्रधानाध्यापकज्यू, यस विद्यालयका प्लस टू संयोजक केशव नेउपाने सरज्यू, अनि यस कार्यक्रमलाई यस विद्यालयमा आयोजना गर्नको लागि एउटा उत्सुक र जाँगरका साथ हाम्रो यस विद्यालयका भाइ बहिनीहरूको एउटा उच्च प्रतिभालाई उजागर गर्ने एउटा हौसला प्रदान गर्ने उद्देश्य लिएर यस विद्यालयमा कार्यक्रम गर्नको निमित्त यहाँ पाल्नुहुने एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसका साथीहरू, हाम्रो यस कार्यक्रमलाई क्यामेरामा कैद गर्ने फोटोग्राफर, यस विद्यालयका शिक्षक साथीहरू, कार्यक्रममा भाग लिँदै गर्नुभएका कक्षा 11 र 12 का भाइ बहिनीहरू र अन्य कक्षाका विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम आजको यस कार्यक्रम आयोजना गर्नुभएका आयोजक साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो यो विद्यालयमा उहाँहरूले जुन कार्यक्रम यस विद्यालयमा गर्नको लागि यस विद्यालय रोज्नुभयो र उहाँले पहिले नै भनिसक्नुभयो, म पनि यसै विद्यालयमा पढेको हुँ, आज म यो अवस्थामा आएँ। हामीलाई धेरै कुराहरू उहाँले बताउनु भयो, म पहिले नै सुनिसकेँ होला कुराहरू र धेरै चित्त पुग्दा कुराहरू पनि गर्नुभयो। मलाई यो कार्यक्रम पुरै समय बसेर यहाँ कार्यक्रमको अवलोकन गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने मेरो विचार थियो, तर कामको व्यस्तताको कारणले गर्दाखेरि म जिल्ला शिक्षा कार्यालय अहिले भर्खर जाँदैछु र समय अति छोटो भएको कारणले मैले पहिले नै यहाँहरूलाई यस बिचमा यहाँ दुई चार शब्द राख्न गइरहेको छु। र मैले यहाँ के भन्न गइरहेको छु भन्दा प्रत्येक व्यक्ति यस पृथ्वीमा जन्मेको हुन्छ र प्रत्येक व्यक्तिले केही न केही प्रतिभा बोकेर आएको हुन्छ, तर ती प्रतिभाहरू सबैले कतिपयले त्यसलाई प्रस्फुटन गर्न सक्छन् र कतिपयले भित्रै दबाएर राख्छन् र प्रतिभा नभएको व्यक्ति संसारमा कोही पनि छैन। यहाँ जति पनि विद्यार्थी भाइ बहिनीहरू छौँ, जति पनि हामी यहाँ उपस्थित छौँ, सबैसँग केही न केही प्रतिभा छ। र मैले भन्ने पनि गरेको छु, प्रतिभा नभएको व्यक्ति एउटा पशु तुल्य हुन्छ भनेर भन्ने गरिन्छ। अब भन्न पर्यो विद्यार्थी भाइ बहिनीहरू, प्रत्येक पनि हामीसँग केही न केही प्रतिभा छ। मात्र के हो भन्दाखेरि कतिपयले आफ्नो प्रतिभालाई सो गर्छ, प्रदर्शन गर्छ, कतिपयले भित्रभित्रै दबाएर राख्छ र दबाउँदा दबाउँदै उसको जिन्दगी बित्छ। अनि गएर पछि धेरै पछि मात्रै आहा मसँग यस्तो प्रतिभा हुँदा हुँदै पनि मैले यो प्रतिभालाई लुकाएर राखेँ भनेर पछि उमेर जब ढल्किँदै जान्छ त्यति बेला मात्रै यहाँ पछुतो हुन्छ। र म पनि कुनै बेलाको कलाकार हो, भाइ बहिनीलाई थाहा छ, एउटा रेडियो नेपालले मान्यता प्राप्त गरेको राष्ट्रिय स्तरको कलाकार हो म पनि। तर मैले पनि आफ्नो प्रतिभालाई कुनै बेला त गीतहरू पनि गाएँ, रेडियो नेपालबाट पनि गीतहरू मैले गाएँ, क्यासेटहरू पनि निकालेँ। तर म यो क्षेत्रमा आइसकेपछि मलाई यो शिक्षण पेसा र कलाकारिता पेसा यो दुईटा चाहिँ डुङ्गामा पाइला हाल्नको लागि कि मैले एउटा डुङ्गा छोड्न पर्यो। दुईटा डुङ्गामा पाइला हाल्दाखेरि कतै चिप्लिने हो कि भन्ने डर, शिक्षण पेसा छोड्यो भने कलाकारिता छुट्ने, कलाकारिता लाग्यो शिक्षण पेसा छुट्ने, अनि यतातिर थाहै भइहाल्यो। फेरि बुढो भइसकेपछि एउटा दाना पानी खाने एउटा पेसा पनि यही भइहाल्यो। ठिकै छ त नि, अब उतातिर एउटा कहिलेकाहीँ बेला अवसर आएछ, यसो पैसाको जोहो गर्न सकिएछ भने गएर केही पुराना पुराना गीतहरू मिलाएर क्यासेट स्यासेट निकालौँला, अब आफूले बाँच्ने बाटो यही भइहाल्यो।